हामी चाहिँ यो एकदम ओह्रालोमा छौँ अहिले। आँखामा स्वाट्टै धुलो पसिदियो बाबा। कुन ठाउँ हो यो गाइस, थाहा भएमा कमेन्ट गर्नु होला। हेर्नु साथीहरू, अस्ति नैको बाढीले खोलाले त्यो बाढी आएको थियो नि, हो त्यस्तो माथि माथिसम्म फैलिएको छ। खोलालाई थुनेर घर बनाएपछि अनि गाइस यस्तरी क्षति गरिहाल्छ नि त, के भन्नु मान्छेलाई।
उचालेर चढाउने माथि।
हुँ?
ब्यागलाई चाहिँ अब उचालेर चढाउने माथि।
परबाट छ त बाटो। च्याउ खेती हो कि के खेती हो? त्यो बाटो कन्फ्युज भएर फेरि यता आयो, फेरि ओह्रालै जानुपर्छ अरे। यो साइडमा चाहिँ हुनुहुन्न अरे हाम्रो भोजपुरतिरको राईहरू। ठुली राईज्यू।
मुस्ताङको बाटो दामी छ, हेर उहाँ खोला। ट्रक हेर्नु नि, ट्रक डुबेर।
कति गर्मीले हौ है। साह्रो हौ, आम्मामामा। हामी चाहिँ फाइनली यहाँ आइसक्यौँ। तर यहाँ सबै मामाहरू पनि आइसक्नु भएको छ, भेटघाट पनि गरिसकियो ढोकढाक। ल हामी चाहिँ अब यसरी चोखी देशीमै खाएर। ल म चाहिँ अहिले ठुलो फुपूजीहरूको घरमा गएर आएको थिएँ। त्यहाँ चाहिँ भिडियो खिचिनँ किनभने मैले बाहिरै गएर ढिलो भएर सामान लिएर आएको। फुपूजीले दिनुभएको सुन्तला, फुपूजी घरबाट ल्याउनु भएको यो गुड अनि यो कुङकुडुङ बिस्किट, यो कुकिज अनि कालो दाल अनि थुक्पा। धन्यवाद फुपूजी अनि फुपाजु, दाजु, भाउजू सबैजनालाई। हेलो, गुड मर्निङ, सेवा, नमस्ते। म सन्ध्या राईको तर्फबाट र होल मुकारुङ फ्यामिलीको तर्फबाट I hope हजुरहरू आराम कुशलै हुनुहुन्छ भनेर र हामी पनि एकदम सब आराम कुशलै छौँ। हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहेँ मेरो नयाँ भिडियोमा, होइन। सो अहिले चाहिँ एकदम बिहान उठेर कपडा सपडा सुकाएर चाहिँ म भिडियो स्टार्ट गर्दैछु, फेरि पनि मेरो फेभरेट प्लेसबाट। सो अहिले त बिहान त एकदम तुवालो लागेको हुन्छ, केही पनि देखिँदैन, तर देख्न सक्नुहुन्छ तपाईँहरूले घाम चाहिँ त्यहाँबाट लाग्दैछ। ल, यस्तरी आउँदैछ, चराचुरुङ्गीहरू कराइरहेछ, एकदम आनन्दको मर्निङ भइरहेछ। अनि साथीहरू, त्यही हो, मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्दैछ कमेन्ट गरिदिनु होला। त्यो कमेन्टले चाहिँ मलाई एकदम हौसला मिल्छ अझै पनि भिडियो बनाउनका लागि, होइन। हौसला सायद मलाई मेरो भिडियोमा कमी कमजोरी मेरो के छ त्यो पनि बताइदिनु होला, त्यसलाई म अवश्य पनि काम गर्नेछु। र त्यही हो साथीहरू, मेरो भिडियोलाई, आजको भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला। म कहाँ कहाँ जान्छु, के के गर्छु भनेर हजुरहरूलाई देखाउने नै छु है त साथीहरू। ओके गाइस, अब म चाहिँ जाँदैछु बजार। म चाहिँ अब त्यहाँ पर दही र दुध लिनु जाँदैछु पसल, सन्जु दाइको पसल। अनि त्यहाँ आउँछु सामान लिएर। अनि हजुरहरूलाई पसलतिर चाहिँ म एक्लै हुन्छु कि अक्वर्ड लाग्छ क्या भिडियो बनाउनु। एक्लै हुन चाहिँ अक्वर्ड लाग्ने के भिडियो बनाउनलाई। काले, कालु, आ, come here. काले, आएको। हात देऊ न, हात देऊ न, हात देऊ न, हात देऊ न, काले हात देऊ। त्यस्तो ब्याट गर्छ। ल हिँड, पसल जाने। नमस्ते गर, नमस्ते गर मम्मीलाई, नमस्ते। चाहिँ बाहिरको। कति माया लाग्दो। कुर्रे कुरो भएर उहाँ उहाँसम्म हापी गर्न जान्छ। कालु, कालु, ओइ काले, नाचिदेऊ एकचोटि। काले दाइ, काले दाइ, काले दाइ, काले दाइ। कसले नाम राखिदिएको होला यसको काले? मैले त्यतिकै हावामा काले भनेको आउँछ। म तर बिस्किट ल्याइदिएँ होस् ल। अनि त्यही भएर अब पसल चट्ट गइन्छ। अनि हिजो यहाँ चाहिँ प्रोग्राम थियो क्या, के व्रतबन्ध, हामीलाई नि बोलाएको थियो। रातिसम्म गाना बजाना भइरहेको थियो यहाँ। सो त्यस्तो त्यस्तो छ साथीहरू। अब म पसल जान्छु, वहाँ पुगेर सामान लिएर फर्किन्छ है त। उहाँको चाहिँ भिडियो खिच्दिनँ होला, एक्लै छु, शर्म लाग्छ, शरम लाग्छ, शरम।
सो गाइस, हामी चाहिँ आज उता अस्ति न एउटा हाम्रो नातिनी को सानै एजमा भनौँ न 6 वर्षको उमेरमा ऊ चाहिँ उसको चाहिँ क्यान्सर भएर ऊ चाहिँ अब के भन्नु है यो भएको थियो। सो त्यही जानुको लागि हामी चाहिँ चोखिन जानु, मलामी चोखिन फार्से भन्छ, त्यहाँ जानुको लागि रेडी भइसकेको छु। अब चाहिँ साथीहरू म, नाना, रुकेश दाई जाने चारजना। सो त्यही भएर हामी चाहिँ अब रेडी भइसक्यौँ, अब जान्छौँ अनि म देखाउँछु हजुरहरूलाई। नाना र दाइ तल पर्खिरह, रिसाइरहेको बेसरी दाइ चाहिँ होइन, नाना त ठिकै हो, दाइ चाहिँ रिसाइरहेको छ, कसलाई भेट्न जानु सो ढिलो भयो भनेर चिचिरहेछन्। त्यही पनि हामी चाहिँ आस्ते आस्ते भनेर गइरहेको छौँ, किनभने हामीलाई थाहा छैन उता हाम्रो कर्ण साइला दाजुको घर, त्यहाँ जानुपर्ने। त्यही भएर सँगै जाने नानाहरूसँग गाइस। बाटोमा यस्तो भइरहेको छ। किरा पो काट्छ, किरा त। जागी जागी सोए कोए, मैंने तुझे बिस्तारो जानु है, बिस्तारो। स्पिड कुदाउँदैछौ तिमी। सोल्टु बिस्तारो है सोल्टु। दिदी र दाइ चाहिँ यस्तो भइरह। त्यताबाट जाने, त्यताबाट जाने, उताबाट जाने रुकेश। अँ उता त किनौँ न। हामीले जानुलाई यहाँ गाइजहरूले पर्खेर बसिरहेको रहेछन्। हाई गरिदेऊ न यता। हाई हेलो अरे दुइटै एकैचोटि। के गरे गाइज यसलाई, यो पसललाई? हेलो, के गरे? नयाँ बनाएको अरे। रिसाए पनि हाई गर्नु न।
टाइमै हो तिम्रो त अनि।
हामी चाहिँ यो एकदम ओह्रालोमा छौँ अहिले। आँखामा स्वाट्टै धुलो पसिदियो बाबा। कुन ठाउँ हो यो गाइस, थाहा भएमा कमेन्ट गर्नु होला।
मुस्ताङ।
मुस्ताङ हो, हामी मुस्ताङमा छौँ अरे कसले।
मुस्ताङ, मुस्ताङ।
नाना
यो डाँडा एकदम रिक्स छ है गाइज।
कुन?
यो डाँडा हेर्नु लास्टै रिस्क।
एकदम हावा हुन्डरी चलिरह, बाटोमा हिँड्नु गाह्रो भइरह। अनि हेर्नु सक्नुहुन्छ मेरो अवस्था यस्तो आँसु आँसु भएर। चस्मा पनि लाउनु बिर्सेछु, चस्मा थियो घरमा, लाउनै बिर्सेछ हो गाइस। अब यस्तो गाह्रो अवस्थामा छ मलाई। यो पहिला सबै खोला पो थियो। भत्केको पुल ए त्यतै होला। सब यो एरिया पहिला खोला थियो, हामी बच्चा हुने बेलामा खोलामा आउँथ्यौँ बच्चो यहाँ तल, अनि डाँडा थियो, यस्तो गहिरो थियो यो ठाउँ। अहिले
अनि यसमा प्लटिङ गरेर घर बनाएपछि डुब्दैन।
सब अहिले यो प्लटिङ गरेर गाइस घर बनाएर मान्छेहरू बसेर बस्ती बनाएर, अनि त्यही त खोला उर्लिएर कति वर्ष
अनि यहीँ आएको होइन अस्ति बाढी।
कति वर्षमा खोला उर्लिएर आउँछ भनेको हो नि गाइस, कमै अनि बर्बाद हुन्छ। पहिला त खेती गर्थ्यो, सुलो बङ्गुरहरू कति धेरै पालेर बस्थ्यो यता पहिला, तर अहिले त बाटो सब यो यो खोलालाई यस्तो बनाएर है, बाटो बनाएर अनि यहाँ बाढी पहिरो नआएर के त्यसका बाटोको टाउको आउँछ त होइन गाइस? हामी बच्चा हुँदा माथिबाट यस्तो गहिरो खोला तल आउनु पर्थ्यो हिँडेर, अहिले त यहाँ बस्ती बनाएर अनि मान्छेको बुद्धि के भन्नु।
बाबु, यो पारी जाने बाटो कहाँबाट हो? पर छ।
बाटो देख्न सक्नुहुन्छ यस्तो।
ल हेर्नुहोस् मुस्ताङको बाटो।
ओ my God, डराउँछु कि क्या म त।
ओइ ओइ
ओइ हेर्नु साथीहरू, अस्ति नैको बाढीले खोलाले त्यो बाढी आएको थियो नि, हो त्यस्तो माथि माथिसम्म फसेको छ। खोलालाई थुनेर घर बनाएपछि अनि गाइस यसरी क्षति गरिहाल्छ नि त, के भन्नु मान्छेलाई। अब अबुझ भनौँ कि बुझेर पनि बुझ पचाएको भनौँ कि होइन। अनि अहिले त यस्तो बाटो बनाइरहेको छ, मन धेरै भयो नआएको। अहिले त्यसरी बाटो खोला थुनेर बाटो बनाइराख्यो भने यस्तो गरेपछि त्यसै पनि डेन्जर छ नि हौ।
उहाँबाट ऊ होमकाको पुल भन्दा त्यही हो।
खोइ ए ऊ त त्यहाँबाट कसरी ए होम पाइको उहिले पर डाँडा छ माथि, त्यो डाँडामा हामी आएर खेल्थ्यौँ।
उहाँ पारी
कुन बेला भन्नुहुन्छ भने त्यो सङ्कटकालमा पुरा बन्द हो, स्कुलहरू बन्द थियो अनि कर्फ्यू लागेर बन्द गरेको। उयो पानी त यत्रो गरेछ अनि कत्रो ठुलो थियो यो खोला पहिला।
बाइकलाई चाहिँ उचालेर चढाउने माथि, बाइकलाई चाहिँ अब उचालेर चढाउने माथि।
ऊ परबाट छ त बाटो, उताबाट यस्तो गरेको रहेछ क्या। यस्तो बना अनि के भन्नु चाहनुहुन्छ कमेन्ट गर्नु सबले। त्यो हाम्रो अलिक नेपालको कानुन अलिकति कमजोर भएर यस्तो भयो, अरू के केही होइन।
खोलै सुकिरहेको छ त नेपाल कानुनको के दोष हौ?
खोलै सुकाइदिएर यत्रो अनि प्लटिङ गरेर बनाएको कि त्यो खेती हो कि के खेती हो? उताबाट होला, उताबाट। हजुर, अरू त यो पुल कटेर चाहिँ कता त नि? कसलाई सोध्नु भएको? आफूले आफूलाई? त्यो बाटो कन्फ्युज भएर फेरि यता आयो, फेरि ओह्रालै जानुपर्छ अरे, यो साइडमा चाहिँ हुनुहुन्न अरे हाम्रो भोजपुरतिरको राईहरू भनेर एकजना बाटोमा हिँड्दै गर्नुभएको दाई भाइले भन्नुभयो। दाई हो कि भाइ हो अब थाहा छैन। फेरि हामी रिटर्न ब्याक। मलाई यो जिन्दगीले कहाँ पुर्यायो भन्ने गीत गाउने अवस्था बनाइदिनु भएको छ हामीलाई हाम्रो आशिष दाजुले। यता हो होम पाए भनेर कुदाउनु भयो, लास्टमा होइन रहेछ पर अरे, हामी परै जानु पर्ने रहेछ। ओ my God, म धुलो त यस्तो साथीहरू, मेकअप माथि मेकअप थपिँदा मलाई कस्तो अनुभव भइरहेको होला। मेरो अनुभव हजुरहरूमाथि सेयर गर्न चाहन्छु। फ्रीको पाउडर लाउँदैछु। यस्तो हावा लागेको साथीहरू यो my God, उकुस मुकुस धुलो आँखामा त 1 करोड जति पस्यो मलाई त।
हावाले होइन हौ, आशिष दाइले हो नि।
आशिषलाई आँखामा धुलो पसाइदिनुहुन्छ गाइस, के गर्नु अलिकति यसो भएर निस्क्यौँ भने वातावरणै छैन यार मेरो। कहिले के कहिले के त्यस्तै भएर साथीहरू। ओके साथीहरू, बाटोको यस्तै त्यस्तै हो। अब माथि पुगेपछि म देखाउँछु, हेर्दै गर्नुहोला हाम्रो भिडियोलाई अन्त्यसम्म। यता चाहिँ इँटा भट्टा इँटा भट्टा रहेछ कि क्या हो। हेर्नुहोस्, अब त्यस्तो भइरहेको उता भित्रतिर सबै बसेको थियो पहिला मान्छेहरू, अहिले सबै भत्काएर भत्केर यस्तो भइरहेको यो रखु खोला एरिया त। अनि मान्छेले के गरेको यस्तो, कसरी चाहिँ भिडियो बनाउनु, हल्लिएर हल्लिएर। डाङ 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 डुङ गर्छ। अनि म कसरी भिडियो बनाउनु सक्छु त? ल हेर्नु त, यहाँभित्र यता यता पनि बनाएर खेतीपाती गरेर बसाएर, त्यही भएर यस्तो भएर बर्बाद भइरहेछ।
ओ कस्तो बनाएको छ।
बङ्गुरहरू बङ्गुर सङ्गुरहरू पालेर बनाएको हो कि। पहिला त यहाँ त अस्ति बाढीले त तर
यहीँबाट हो बङ्गुरहरू बगाएको।
त्यहाँ न अझ माथि कतातिर थियो अरे हौ त्यसको उयो, त्यहाँबाट बगाएको। कस्तो भइरहेछ ठुली राईज्यू?
मनाङ मुस्ताङको बाटो दामी छ हेर उहाँ खोला।
उ त्यो ट्रक हेर्नु नि, ट्रक डुबेर अस्ति।
अस्तिको हौ है। साह्रो हौ आम्मामामा, होइन कहाँ हो त नि, यतै तरै हो भने त यतै देख्नु नि मान्छे त चहल पहल।
ल हेर्नुहोस्,
हामीले एक दुईजना मान्छे पनि देख्यो चहल पहल।
उता जाँदा उता छ, उता छ नि।
के फोन गर्नु त पक्रा दाइलाई, कहाँ हामी त होम बाइक पढेर त आयो, कता जाने जाने।
ऊ त्यहाँको सिभिल आइपुग्नु रहेछ।
त्यतैभित्र होला हौ है हुन चाहिँ।
आएको भए थाहा पाउनु। सो गाइज, यस्तो भइसक्यो अवस्था चाहिँ मेरो चाहिँ। अलिअलि मेकअप गरेर निस्केको, पाउडरीहरू लाएर बाटोको फिरीको पाउडरीले त मेरो त जिन्दगी बर्बाद बनायो, बेहालात गरायो।
दामी छ पाउडर पनि, लुगा पनि लाग्दैन दाम। यो हो नि त पाउडर भनेको त।
म त घटेर
हो नि,
यो पाउडर।
त्यो अस्ति समीक्षाले लिएको
पेन्टहरू हुन थाल्यो,
हुनु थाल्यो हौ लुज भएर।
दाजु स्याहार दाजु।
ठिक छ त। बाटो पत्ता नलागेर हामी चाहिँ फेरि फर्किँदैछौँ। अलिकति यहाँ पर दाइलाई एकजना हाम्रो चक्रजङ दाजुलाई फोन गरेको, दाजुले अलिकति बाटो भनिदिनु भयो। अलिकति हामी मिस्टेक बाटो गएछौँ, अब चाहिँ पुग्छौँ होला सायद। हो होइन गाइस, पुगेनौँ भने पनि फेरि म हजुरहरूलाई देखाउँछु। धुलो नै धुलो, धुलो नै धुलो खाइसक्यौँ कतिचोटि, आउँदै जाँदै फेरि फर्किँदै यो बाटोमा त कतिचोटि हिँडिसक्यो। अनि किराँती फिल्म भनेर भनेर रहेछ, यहाँ रहेछ यी यायोखाको भवन भनेको यो रहेछ गाइस। अब उता उकालो लाग्छ बिस्तारै, अनि तेर्सो लाग्छ भनिदिन्छ कता। सो गाइस, अब चाहिँ माथि नै पुगेर देखाउँछु, किनभने बाटो एकदम डर लाग्दो आयो मलाई, त्यो यस्तोमा साह्रै आयो डर लाग्छ एकदम अफ रोड छ बाटो। किन अलिक माथि गएर तेर्सो भन्नुहुँदैछ कता हो? यता
ए हो,
अँ होला, ए अँ यता रहेछ त।
त्यसो भन्दैछु मैले।
हामी चाहिँ आइपुग्यौँ गाइस, अहिले देखाउँछु हजुरहरूलाई। हामी चाहिँ फाइनली यहाँ आइसक्यौँ। तर यहाँ सबै मामाहरू पनि आइसक्नु भएको छ, भेटघाट पनि गरिसकियो ढोकढाक। यस्तो ठाउँ रहेछ यो चाहिँ। यहाँ चाहिँ यहाँ माथि बस्नु भएको रहेछ हाम्रो दाजु।
वरिपरि चाहिँ यस्तो छ अनि यस्तरी बस्नु भएको रहेछ। यहाँनिर माथि पनि जाने बाटो रहेछ, बट एकदम पिच चाहिँ छैन, एकदम यो अफ रोड। म चाहिँ फर्स्ट टाइम आएको यहाँ चाहिँ दाईहरू बस्नुभएको ठाउँमा चाहिँ, सो त्यही भएर थाहा भएन मलाई। अब थाहा भयो भने चाहिँ आउन सकिन्छ। मलाई चाहिँ अस्तिदेखि आउनु चाहिँ मन थियो, तर म आउनु पाइरहेको थिइनँ, किनभने मलाई थाहा थिएन नि त यो घर यहाँ बस्नुहुन्छ दाईहरू भनेर। अब चाहिँ चिनिन्छ, थाहा पाउँछु आउँदाखेरि। सो गाइस, हेर्दै गर्नु होला कि। ल, हामी चाहिँ अब यसरी चोखी देशीमै खाएर। तिमी त गुलियो नखाऊ है नाना।
किन?
सो गाइस, अब चाहिँ हामी फर्किसक्यौँ माथिबाट होइन, खाँदै पिन्दै गरेर बाटोमा छौँ। बेला बेलामा बाटोमा धुलोले होइन, यस्तैमा हो भने मलाई चाहिँ फेरि मास्क लाउनु चाहिँ मन पर्दैन, मास्क लाउनु बानी खासै कम्ती छ।
साथीहरू, हामी चाहिँ अलिकति ढिलो भयो आउनलाई, त्यही भएर हामी आउनुभन्दा अगाडि चाहिँ आमाजी बाबाजीले खाना खाइसक्नु भएको रहेछ। अनि अब मेरो लागि भिडियो भनेर खिचेर राखिदिनु भएको रहेछ।
यसरी धुलो हुन्छ।
अब म उहाँको छोरी भएर भ्लग बनाउँछु, त्यही भएको कारणले गर्दाखेरि बिचरा मेरो आमा र बाबाले दुःख पाउनुहुन्छ।
बाध्यतामा छौँ हामी साथीहरू।
तर यतिको सपोर्ट गर्ने प्यारेन्ट्स चाहिँ चाहिन्छ होइन।
के गर्नु र हो?
त्यही भएर मलाई चाहिँ अलिकति सपोर्ट गर्नुहुन्छ आमा र बाबाजीले।
ए कुरुक कुरुक हुन्छ रुबलले बाटो बसेर बस्छ के
Thank you so much mummy and Baba and Rubal.
टोक्दा त कुरुक कुरुक गर्ने हौ। भइरहेको छ हाम्रो जिन्दगीमा अनि हामीलाई कतिसम्मको थाहा परिस्थिति हो। सेतु।
पकाउनु बनाउनु कम्ती गाह्रो पर्छ।
यो ऊ हुन्छ।
चिकन ग्रेभी।
खोइ त नि मजाले।
अहिलेको शीतको कहाँ कडा हुन्छ। त पनि खा पस्काएर लु।
खान्छु।
खाइहाल खाइहाल, तिनीहरू कतिखेर आउँछ, ढिँडो पनि खा। हुँदैन घाइतेलाई चाहिँ के बोलाउनु ढिँडो मस्काउनु। बल भन्दा पनि आफ्नो तरिका चाहिन्छ। ए बल त मेरोभन्दा धेरै रुबलेको छ त। सक्नु पऱ्यो, मस्काउनु जान्नु पऱ्यो, तरिका आउनु पऱ्यो। पाक्नु पाएन होइन, तर घाँटीमा यस्तो माथिबाट टाँसिन्छ किन भन्नेले घाँटीतिर
ल, म चाहिँ अहिले ठुलो फुपूजीहरूको घरमा गएर आएको थिएँ। त्यहाँ चाहिँ भिडियो खिचिनँ किनभने मैले बाहिरै गएर ढिलो भएर सामान लिएर आएको। फुपूजीले दिनुभएको सुन्तला, फुपूजी घरबाट ल्याउनु भएको यो गुड अनि यो कुङकुडुङ बिस्किट, यो कुकिज अनि कालो दाल अनि थुक्पा। धन्यवाद फुपूजी अनि फुपाजु, दाजु, भाउजू सबैजनालाई। ओके साथीहरू, अब चाहिँ म खाना खानु गइरहेको छु। आजको खानामा रहेको छ ढेँडो अनि थोरै माम अनि यो साग र आलुको तरकारी अनि यहाँ पेस्ट छ। अनि आज चाहिँ रहेको छ चिकनको ग्रेभी, मम्मीले बनाउनु भएको आज खाना, किनभने हामी बाहिर गएर आएको थियौँ, ढिलो भयो। सो साथीहरू, अब चाहिँ म खाना खान सुरु गरेँ। ओके, ढिँडोबाट सुरु गरौँ न त होइन। ल खाएँ, फर्स्ट बाइट है त साथीहरू। अल्मलिन्छु कि भनेर निल्ने हो कि छ।
मम्मीले बनाउनु भएको सुप मिठो भएछ आज। यो चाहिँ हल्का सेलाइगएको छ, किनभने हामी ढिलो आएर, त्यही भएर झन् त निल्नु कन्फ्युज भइरहेको छु म। मिठो भयो। तर सकेर कस्तो उयो भयो। आजको चिकनको टेस्ट मिठो छ है। है, चिकनको टेस्ट मिठो छ है आजको। यो ढिँडो तातो भएको भए यस्तो मिठो हुन्छ साथीहरू। चिसो भएको छ ढिँडो चाहिँ, अलिक चिसो भइगएछ। तर बबाल। अब छोरी मामले बिर्को लाउनुपर्छ अरे, हाम्रो पुर्खाहरूले भन्नुभएको। ढिँडो खाइसकेपछि चाहिँ माथिबाट मामले बिर्को लाउनुपर्छ अरे। हो, बिर्को लाउँदैछु साथीहरू। आज चाहिँ दामी भयो, हात चेन्ज भएर होला। मिठो भयो। दामी। वाह। दामी भयो। दामी भयो साथी, दामी। आज मेरो मम्मीले बनाउनुभएको चिकन यस्तो मिठो भयो, एकदम फरक टेस्ट। अनेस्ट भन्नुपर्दा साथीहरू, आजको चिकन यस्तो मिठो बनाउनु भएको थियो नि मम्मीले है। मैले यो तातो तातो ढिँडो भएको भए यस्तो मिठो हुन्थ्यो, झन् ढिँडो चाहिँ अलिकति बासी सेलायो, त्यही भएर यस्तो मिठो कि अर्कै टेस्ट पाएको छु, यस्तो मिठो भयो। Thank you so much आमालाई, मिठो पकाउनु भएकोमा।
हस् त साथीहरू, अब चाहिँ खानासाना पनि खाइसक्यो, अनि धन्दापात पनि सक्यो। अब चाहिँ हजुरहरूसँग बिदा माग्ने समय आइसकेको छ। फेरि पनि भोलि नयाँ भिडियो लिएर हजुरहरू सामुन्ने उपस्थित हुने बाचाका साथ म सन्ध्या राई लगायत होल मुकारिङ फ्यामिली हजुरहरूबाट बिदा माग्न चाहन्छौँ। टाटा, बाई बाई, स्वस्थ रहनुहोला, खुसी रहनुहोला। सेवा, गुड नाइट, शुभरात्रि।